ओम नमः शिवाय। भगवान श्री पशुपतिनाथमा अष्टाङ्ग दण्डवत प्रणाम। श्रावण महिना सुरु भइसकेको छ। त्यसमा पनि कामिका एकादशी त्यति नै सबै भक्तलाई प्रिय छ। त्यहाँ माथि पनि श्रावणको पहिलो सोमबार शिव भक्तलाई सोमबार त्यति नै प्रिय छ। आकाशबाट वर्षा भइरहेको छ, वनस्पतिहरू पूर्ण तृप्त भइरहेका छन् र सबै प्राणीहरूले जल सेवन गरेर पुष्टि र तृप्तिलाई प्राप्त गरेका छन्। हरियाली छाएको छ पृथ्वी मण्डलमा। हो, भगवान शिवलाई यस्तै मौसम, यस्तै साउन मन पर्दछ। हराभरा लटरम्म फलफूल, खेतीपाती झकमक्क फलिरहेका छन्। यस्तै मनपर्छ हामीलाई पनि। यस्तो पावन महिनामा देवराज इन्द्रले समय समयमा मेघ गर्जाएर जलवर्षा गर्नुहुन्छ, अमृतमय जलवर्षा। कतै हजुरहरूले यो आकाशबाट बर्सिएको जलमा कहिले कहिले प्रसन्नताले नृत्य गरेर जलको स्नान त गर्नुभएको छैन? हो, शिव भक्तहरू यस्तो अवस्थामा जब जल वर्षा हुन्छ नृत्य गर्दछन् जलमा र जल स्नान गर्दछन्, उनीहरू तुरुन्तै पवित्र हुन्छन्। भगवान शिवलाई हुन त 12 महिना त्यतिकै प्रिय छ। विशेष गरेर भगवान शिव भनेको पञ्चप्राण हो। यो पुरै विश्व ब्रह्माण्ड प्राणबाट सञ्चालित छ। वनस्पति जगत, प्राणी जगत, मनुष्य जगत पनि प्राण तत्त्वबाट नै सञ्चालित छ। त्यो प्राण तत्त्वको आहार हो जल। जल सेवन गर्नाले हजुर हामी लामो समयसम्म जीवित रहन सक्छौँ। प्राणको आहार जल हो। र श्रावण महिनामा हामी आफ्ना इष्टदेव प्रभु शिवको मूर्ति मन्दिर आफ्नै घरमा राख्छौँ, फोटो राख्छौँ त भगवान शिवलाई गङ्गा जल अर्पण गर्दछौँ। ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। प्रभु शिव, हजुरको भक्तिमा मेरो चित्त लागोस्। हे प्रभु शिव, मलाई कल्याण गर्नुहोस्, यो दुःखमय संसारबाट छुटकारा दिनुहोस् प्रभु। भगवान शिवसँग माग्ने यही नै कुरा हो। र हामी आफ्नो घर घरमा भगवान शिवको फोटो सहित मूर्ति सहित मन्दिरहरू पनि स्थापना गरेछौँ। हुन त हामीले दैनिक पूजा आरती सबै काम गरेका हुन्छौँ। विशेष गरेर श्रावण महिनामा मानिसले भगवान शिवकै नाममा उपवास बस्ने, एक महिनासम्म व्रत बस्ने, एक महिनासम्म जल मात्र सेवन गर्ने, एक महिनासम्म फल मात्र सेवन गर्ने, अर्थात् एक महिनासम्म एक छाक मात्र अन्न ग्रहण गर्ने गरेर मौनलाई धारण गरेर आफ्नो आत्मा प्राप्ति, शिवतत्व प्राप्तिका लागि कठोर जस्तो तपस्या गर्नुहुन्छ। प्राय सबैले गर्नुहुन्छ शिव भक्तहरूले। जसले भगवान शिवको शिवलिङ्गमा पञ्चामृत, बेलपत्र, रुद्राक्ष, श्रीखण्ड चन्दन जस्ता पवित्र वस्तुहरू अर्पण गर्नुहुन्छ, भगवान शिव प्रसन्न हुनुहुन्छ। भनेको मतलब यो ब्रह्माण्डमा रहेको प्राण चेतन तत्त्व प्रसन्न हुन्छ र हजुर हाम्रो शरीरमा रहेको चेतन पनि प्रसन्न हुन्छ, किनकि हामी प्रसन्न चित्तले पूजा गर्दछौँ, शुद्ध मनले पूजा गर्दछौँ, कुनै फलको आशा नराखिकन ध्यानमा रहेर हामी पूजा गर्दछौँ, त हामीलाई पनि स्वत नै शान्ति र आनन्द प्राप्त हुन्छ। यहाँनिर हजुरहरूलाई मैले के निवेदन गर्दछु भने, जो शिव भक्तले भगवान शिवको पूजा गर्नुहुन्छ, जे जस्तो अर्पण गर्नुहुन्छ, भगवान शिवको नाममा गाउनुहुन्छ, नृत्य गर्नुहुन्छ, पढ्नुहुन्छ, दान यज्ञ जे अनुष्ठानहरू गर्नुहुन्छ, भगवान शिवले अवश्य ग्रहण गर्नुहुन्छ, यसमा कुनै शङ्कै छैन। कसरी? शब्द, स्पर्श, रूप, रस, गन्धद्वारा भगवान शिव ग्रहण गर्नुहुन्छ, शिव प्रसन्न हुनुहुन्छ। एउटा कुरा हजुर हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने, जो व्यक्तिले भगवान शिवको यस प्रकारको आराधना क्रियाकलाप गर्नुहुन्छ, त्यसको आदि फल आफूलाई जन्म दिने माता पितालाई पनि प्राप्त हुन्छ। म के भन्दैछु, आजको दिनमा अथवा प्रत्येक दिन जो भगवान शिवको हामी आराधना गर्छौँ, ध्यान गर्छौँ, पूजा गर्छौँ, जे जस्तो फलको आशा गर्छौँ, र त्यो भगवान शिवले मात्र होइन, आदि त्यो भगवान शिवले प्राप्त गर्नुहुन्छ भने आदि चाहिँ आफ्नै माता पितालाई प्राप्त हुन्छ। जहाँ हो, शरीरमा हुनुहुन्छ, मोक्ष स्वरूप हुनुहुन्छ, देवलोकमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, पितृलोकमा हुनुहुन्छ, त्यहाँ उहाँहरूलाई प्राप्त हुन्छ। यसकारण जसले भगवान शिवको साधना गर्नुहुन्छ, पितृ देवताहरू प्रसन्न हुन्छन्। जहाँ पितृ देवता प्रसन्न हुन्छन् त्यहाँ मुक्तिको द्वार खुल्दछ। पितृ देवताहरू दुःख भयो भने मोक्षको द्वार खुल्दैन, भगवान शिव पनि प्रसन्न हुनुहुन्छ। यस्तो महान जो पर्व छ, विशेष गरेर नेपालीहरूका आराध्य देव, विश्वकै उच्च स्थानमा विराजित भगवान श्री पशुपतिनाथ, विश्वकै आध्यात्मिकको उच्च देव महादेव भगवान शिव, जब यसको महिमा भगवान श्री पशुपतिनाथको पाशुपत व्रत, पाशुपत योग, पाशुपत ज्ञान जब विश्वमा फैलिन्छ, विश्वमा ज्ञान गराइन्छ, तब विश्व मानवले एकै धर्म, एकै योग, एकै नै परमेश्वर हुनुहुँदो रहेछ भनेर राम्रोसँग ज्ञान गर्नेछ। यसमा कुनै शङ्कै छैन। भगवान श्री पशुपतिनाथ पञ्चवेद स्वरूप हुनुहुन्छ, पञ्चमहाभूत स्वरूप हुनुहुन्छ, ओमकार स्वरूप हुनुहुन्छ, पाञ्चायन देवता स्वरूप हुनुहुन्छ, यो ब्रह्माण्ड स्वरूप हुनुहुन्छ। र यस्तो पावन दिनमा श्रावण महात्म्यमा पशुपतिमा त ठुलै सङ्ख्यामा भिड लाग्दछ र त्यहाँ धेरै भक्तहरूले आशीर्वाद प्राप्त गर्नुभएको छ दिन प्रतिदिन। त्यस्तै हजुरहरूले पनि घर घरमा शिवको आराधना, आफ्नो मातापितामा श्रद्धा भक्ति, सच्चरित्रता, शिव भक्ति भनेको सच्चरित्रतामा रहनु, सदा नै सच्चरित्रताले पालना गर्नु। सच्चरित्रतामा रहनु नै त्यो व्यक्ति शिव भक्त हो। सच्चरित्रमा जो व्यक्ति रहन्छ उसको जीवनमा कहिल्यै पनि दुःख, पीर, चिन्ता, काम, क्रोध, लोभ, मोह, भोक, प्यास, निन्द्रा, तन्द्रा, शत्रु कोही पनि पैदा हुँदैन। ऊ सदा नै शिव स्वरूप हुन्छ। यसले गर्दाखेरि शिव भक्तमा हुनुपर्दछ सच्चरित्रता, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीपूर्वक हामी चल्नुपर्दछ। वास्तवमा त्यो शिव भनेको हामी भित्रै रहेको आत्मा तत्त्व हुनुहुन्छ। यस्ता प्रभुलाई कोटि कोटि प्रणाम छ र यहाँहरू सबैमा पनि मेरो नमन छ, प्रणाम छ।